दोकान अगाडि हो कि सफा गर्नु होइन ल, होइन ल्याउनु, होइन ल्याउनु, ल सफा गर्नु, ल सफा घर अगाडि यस्तो नहोस्।
फोटो खिचिदिन्छु, भिडियो गरिदिन्छु, तर तपाईँहरूले कारवाही गर्नु पर्यो। म चाहिँ उसँग झगडा गर्न सक्दिनँ। हो, मैले त्यो भन्नु खोजेको त्यो है। तपाईँ कुनै चाहिँ कुरा अगाडि नराख्नुहोस्, म पनि बोल्नु पाउनुपर्छ होइन। यो सफा जसले फ्याल्छ, जसले मैला गर्छ, उसको फोटो भिडियो म बनाएर ल्याइदिन्छु। तपाईँले कारवाही चाहिँ गर्नु सक्नु पर्यो। म उसँग झगडा गर्दिनँ। म झगडा गर्नलाई कुनै कानुनले दिएको छैन है, कुनै कानुनले दिएको छैन है मलाई झगडा गर्नलाई। भोलि लडाइँ भयो, खुनपात भयो, तपाईँ जिम्मेवारी हुनुहुन्छ है।
यस्तो खोलहरू, यस्तो त्यो गुटखा खोल, चुरोटको खोलहरू, खैनीका खोलहरू, त्यहाँ काउन्टर छ, यहाँ खोल, यहाँ चाहिँ बग्रेल त फोहोरको बग्रेल त छ। यही हो चेतना। हामी नेपालीमा चेतना यही हो। 3 लाखसम्म जरिमाना यो दोकानमा हान्नुपर्छ।
ए यहाँ त जम्मा यहाँको सबै यो त फाल्नु।
बोरा आउँदैछ, बोरा ल्याउनुहोस् न, हामी हालिदिइहाल्छौँ। त्यो पिसाब चाहिँ किन फ्यालेको मान्छे?
पानी फाल्नु न, पानी फाल्नु।
पिसाब चाहिँ किन हाल्नु?
अलिक राति बाहिर पनि ड्युटी गर्नु न त, नत्र फाइनमा तपाईँ पर्नुहुन्छ।
तपाईँ घर अगाडि भेटेपछि तपाईँ फाइन पर्नुहुन्छ।
पर्छ, त्यसैले
हजुर हो। यहाँ चाहिँ तपाईँले अलिकति रोकथाम गर्नु पर्यो है। अस्तिको बारे पनि सम्झाएको छ, फेरि जरिमाना काट्यो भने हामीलाई भनेको छैन भन्ने हुन्छ क्या।
यसो झारसार पनि अलिकति उखालेर चटक्क बनाइदिए हुन्थ्यो नि। यो
यहाँ आगो बाल्न नदिनु तपाईँले। यताबाट यो फोहोर फ्याल्यो भनेदेखि तपाईँले चाहिँ उहाँलाई नाम नम्बर याद गर्ने, याद गरेर तपाईँले नम्बर दिनुहोस्। हामी
यसो चेतना मात्रै भनेर भन्यो भने चाहिँ ए भन्ने गर्छ भन, जरिमाना लाउँछ भनिसकेपछि त ल गोजीबाट जाने भयो, हुँदैन हुँदैन, मार्छ मार्छ होइन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी मेयर हर्क साम्पाङज्यूको महाअभियानमा सरसफाइमा निक्लिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एक बिहानै सरसफाइमा धरानको सचेत जनताहरूको जनसागर उर्लिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै सङ्घ संस्था लगायत अब मेयर साहब खुद्द उपस्थित हुनुभएको छ सरसफाइमा।
ल यता उता गयो, खासै त्यति धेरै।
हाम्रो नगर प्रमुखले लागिरहनु भएको छ। हामी सबैले अलिकति श्रम गर्नुपर्ने हुन्छ, लाज पनि लाग्नुपर्छ। बोरा म ल्याउँछु ल। लाज मान्नुपर्ने नगर प्रमुखले नगर प्रमुखको काम त बस्ने हो नि, नगर प्रमुखले यो उदाहरण चाहिँ हामीले बचाएर सबैजना लागि परौँ। सरसफाइ भनेको आफ्नै लागि हो, यो अरूको लागि होइन। यहाँ देख्न सक्नुहुन्छ
यहाँदेखि यतिभरि तपाईँले देख्ने हो।
लागि हात अगाडि भएको छ।
नेक्स्ट टाइम चाहिँ यस्तो भयो भने हुँदैन।
सबैजना लाइभलाई सेयर
ल ल्याउँ, ए साथी हो, ल्याउँ बोरा।
यसरी फोहोर छैन,
यो त आफैले सरसफाइ गर्नुपर्ने हो नि।
यस्तोहरू निकै धुँदो रहेछ केस त।
एकछिन यो लाउनु अरे
ठिकै छ।
बोरा बोरा।
यस्तो लाउने
नमस्कार।
यसो एउटाहरू यसो टिप्दै जाँदैन साहब।
पहिलेको भन्दा
आउने गेट हो नि त यो धरान आउने गेट, टुरिस्ट सेन्टर अरे धरान। ल धनकुटा हिले जाने बाटो। अन्त यहाँनिर यस्तो छ मैला, यो के हो यस्तो यो?
त्यही त यहाँनिर
अनि यो वन कार्यालयले पनि सफा गरेर भन्नुपर्छ। त्यो पनि सरकारको हाम्रो तलब, हामीले दिएको करबाट तलब खाएर बस्ने मात्रै त्यो वन कार्यालयको मान्छे उसको अगाडि पछाडि गर्नुपर्छ पर्दैन। यहाँ बिरुवा रोप्नुपर्छ, फुल रोप्नुपर्छ, हो त नि।
हजुर हजुर, हो सही।
सत्य कुरा बोलेको है मैले।
सरसफाइ सुरु भइसक्यो।
तपाईँहरू पत्रकारहरूले पनि एकदम त्यहाँ।
यहाँनिर कता कता अफिसतिर पुऱ्याइदिनु पर्यो।
हजुर हुन्छ।
अनि यो यहाँको जनताले पनि सुन्नु पर्यो।
ल होइन छोडिदिनु, अब आउनु भ्याउनु, मैले पनि बिहान भुलेछु कि।
यहाँको जनताले सुन्नु पर्यो।
अनि हामी 18बाट आएको छौँ, यहाँको जनताले पनि गर्नु पर्यो।
हजुर
यहाँको वडा अध्यक्ष को छ? यो कति नम्बर पर्यो?
हजुर हजुर
8 नम्बर पर्यो होइन? यो 8 नम्बरको अध्यक्षले गराउनु पर्छ यहाँ यो बाटो, आफ्नो आफ्नो भाग गर्नु पर्छ।
हजुर। 8 नम्बरको वडा अध्यक्षको भूमिका हुनु पर्यो यहाँ।
अब भूमिका हुनु परेन, अनि भूमिका हुनु परेन त 8 नम्बरको अध्यक्षको।
हो त, आफ्नो वडा।
5-5 जना कर्म प्रतिनिधिहरू छ यहाँनिर, उनीहरूले पनि त गराउनु पर्यो नि त यो बाटो यस्तो।
हजुर हजुर हजुर
अब यहाँनिर फुल हुनु पर्यो, राम्रोसँगले गर्नु पर्यो, सफा गर्नु पर्यो। धरान यहाँनिर धरान दुनियाँ संसारको मान्छे अहिले आउने गरेको छ।
हजुर हजुर।
अनि गतिविधि यस्तो हेर्दै आउँदा धरानको गति यहाँ देखिँदैन त, यस्तो गति छिर्ने।
मेन छिर्ने गेटमै यस्तो भएपछि होइन।
उता पनि खिच्नुहोस् त, उता पनि बाटो पनि खिच्नुहोस् त, बाटोको हालत के छ, यो नालाको हालत के छ, यो पनि हेर्नु देखाउनुहोस् त। यहाँ वन कार्यालय छ, यो वन कार्यालयको कर्मचारी दिनभरि के गर्छ? न रुख बिरुवा रोप्छ, जङ्गल न हरियो परियो बनाउँछ, न बिरुवा रोप्छ, दिनभरि बस्छ, तलब खाँदै बसिरहेको छ यहाँनिर रेन्जर फेन्जर को कोहरू कर्मचारी यहाँ कतिजना छ यहाँ?
ए वन कार्यालय अहिलेसम्म वृक्षारोपण कार्य गरेको छैन।
खोइ कहाँ रोपेको छ त वन कार्यालय? त्यो माथिको पाखा जङ्गल हामीले रोपेको, हामीले कति भइसक्यो रोपेको, उनीहरूलाई कता रोप्छ को नि त?
हजुर।
कहिले कहिले यसो अलिक मसिनो बिरुवाहरू चाहिँ लानु है भन्छ र कहिले कहिले हामी मन्दिरतिर कता खाली जग्गातिर लगेर रोप्ने गर्छ।
ए बिरुवा चाहिँ दिनुहुन्छ उहाँले?
बिरुवा चाहिँ अलिअलि बनाइराखेको हुन्छ, त्यो 2-3 जना महिलाहरू गर्छ, बिरुवा बनाउँछ। को नि त खालि जङ्गलतिरै जान्छन् कि जङ्गल पनि सबै सफा पारिसक्यो, डढेलो लाग्छ, जङ्गलमा डढेलो पनि मार्दैन।
ए
अनि त्यसो है अब सबै तपाईँहरूलाई
आज तपाईँले चाहिँ यो प्रत्येक वडाको वडाध्यक्षलाई टिएलओलाई चाहिँ आफ्नो क्षेत्र चाहिँ आफै सफा गर्नुपर्छ भन्दै हुनुहुन्छ होइन?
प्रत्येक टेलोले पनि गर्नु पर्यो होइन, टेलोको अध्यक्ष हुँ भन्ने मात्रै होइन, हामीले त टेलोले गर्नु पर्यो, वडा अध्यक्षले गर्नु पर्यो, वडा सदस्यले गर्नु पर्यो, त्यहाँको जनताले आफ्नो आफ्नो वडामा यहाँनिर 8 नम्बर पर्यो भने यो 8 नम्बरको मान्छेले वडा अध्यक्षहरूले गराउनु पर्यो। अनि काम गर्ने माली दिएको छ, त्यो मालीलाई पनि यहाँ लिएर काम लाउनु पर्यो, नगरपालिकाबाट बोलाउनु पर्यो। यहाँनिर धेरै मैला रहेछ, यो बाटो सफा गर्नु पर्यो। त संसारको मान्छे आउने बाटो हो नि त, हेर्ने हो नि त, सबैको नजर पर्ने ठाउँ हो नि त यो। यहीँ क्याम्पस छ, यहीँ वन कार्यालय छ। अनि यो क्याम्पसको विद्यार्थीले एक दिन बोलाएर यो क्याम्पसको वरिपरि गर्नु लाउँदा पनि त हुन्छ नि त, होइन त?
हो त, हो त। विद्यार्थीले त सिकाउनु पर्ने हो नि त होइन?
सिकाउनु पर्यो विद्यार्थीहरूले एक दिन शनिबार यहाँ हाम्रो अगाडि सफा गरौँ है, आउनुहोस् है भन्दा को चाहिँ नाइ भन्छ त, गर्छ नि सबैले।
सरसफाइ गर्नु पर्यो। हजुर
त्यो त अराउनु जान्नु पर्यो, बुद्धि पुऱ्याउनु पर्यो, सबै अराउने मान्छे भएन।
हजुर हजुर। अराउने मान्छे भएन होइन?
यहाँ वडा अध्यक्षसँग मिलेर यो 15 पर्यो होला, यता 8 पर्यो, यता 15 पर्यो, दुईतिरको प्रतिनिधिहरू मिलेर क्याम्पससँग मिलेर यता सफा गर्दा के हुन्छ?
यता 8 पऱ्यो उता 15। हजुर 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 हजुर
धरान welcome भनेर चाहिँ लेख्ने साइनबोर्डमा।
हजुर
अनि धरान वेलकमको चाहिँ हेर्नु चाहिँ यस्तो बाटोको गति, तपाईँहरू यता पनि खिचेर दिनु होला यो यस्तो गति।
हजुर।
अनि यहाँ छ नि पेट्रोल पम्प, यो पेट्रोल पम्पको मालिक को हो उसलाई पनि भन्नु पर्यो, तेरो वरिपरि सफा गर भन्नु पर्यो, भन्नु परेन त?
उसलाई पनि भन्नु। हो हो।
उसको पेट्रोल लाउँछ, बिक्री गर्छ, उसको बसहरू यता राख्छ, अनि त्यही परतिर गएर पिसाब फेर्ने, अनि खैनी खायो त्यहीँ मैला फेल्ने, खाजा खायो त्यहीँ फेल्ने, पानीको बोतल त्यहीँ फेल्ने त होइन नि त।
हजुर हजुर
यो पेट्रोल पम्पले पनि यहाँ मैला ढङ्ग राख्नु पर्यो, यहाँनिर लेख्नु पनि पर्यो साइन पनि, यहाँ मैला ला है भनेर।
हजुर।
सबको शुभकामना पनि दिनु न।
धरानको उत्सव 30 गते धरानमा उत्सव हुँदैछ, धरान डे हुँदैछ, सबैजना आउनु होला, सबैजनाले देख्नुहुने जति संसारबाट 4 दिन छ मौका, आजै 4-5 दिन छ, भ्याउनुहुन्छ कहाँबाट आउँदाखेरि पनि, प्लेन चढेर पनि, बस चढेर भए पनि आउनु होला धरान डे मेला गर्नुको लागि।
धरान्डे होइन? हजुर हजुर हजुर। ए हुन्छ ल, धन्यवाद छ, धन्यवाद।
हवस् हवस्, तपाईँहरूलाई पनि लु पत्रकार पनि, म त पहिलो समाचारवाला भन्छु है, पहिलो सबैले दोस्रो तेस्रो भन्छ।
भाइ बहिनीहरू यहाँ फोहोर छुट्यो त यहीँ फोहोर अगाडि नजाऊँ, त्यतै मान्छेको आवश्यकता छ।
फोहोर टिप्न यहाँ आऊ, फोहोर टिप्ने इच्छा भएका मान्छेहरू फोहोर यहाँ छ।
सक्ने सक्ने प्लास्टिक चाहिँ उठाउँ न। लु बोरा ल्याऊँ, बोरा बोरा बोरा।
मैला यसरी फाल्नुहुन्छ त, यहाँनिर पनि त गर्नु पर्यो नि त।
त्यहाँ छ त एउटा बोरा, एउटा बोरा माग्नु नि त्यहाँ एकजनालाई।
यो गाडीले गर्दा नि धेरै यहाँ फोहोर भयो क्या।
सर्वप्रथम त हर्कराज साम्पाङबाट हो, उहाँको यो नेतृत्वबाट चाहिँ हामी यो सरसफाइ
हजुर।
गाडीले गर्दा धेरै झोला गुड्काहरू पारिएको भेटाइयो
कार्यक्रममा लागेको हो।
ए, त्यही भएर चाहिँ यहाँ सफा गर्नुपर्छ भन्ने खालको प्रेरणा मिल्यो।
कि त्यसको लागि हजुर।
ए हुन्छ।
यो नि गाडीले गर्दा यहाँ आएर यो चाहिँ यो अलिक भएन हौ।
माथि हिँड न, माथि
यो गाडी यहाँ पार्किङ गरेको कारणले गर्दाखेरि नि धेरै धेरै भोला गुड्काको खोलहरू अत्याधिक पाइयो, अत्याधिक पाइयो यहाँ।
हजुर, यो गाडी हजुर हजुर
अहिले अब बाटोमा यहाँ हामी देखाउन सक्थ्यौँ, यी हेर्नु न बोरा बोरा हेर्नु त सबै यहाँ यी सरसफाइकर्मी हामी अब श्रमदाताहरूले यहाँ सरसफाइ गरिराखेका छौँ कि यत्रो यत्रो हेर्नुहोस् त, यो कमसेकम यो गाडीवालाले उहाँहरूले अब नखा भन्नुभन्दा पनि नि खाइसकेपछि उहाँहरूले एउटा तपाईँको डब्बामा होइन एउटा अब मेयर साहबले भन्दै हुनुहुन्छ एउटा गाडी बराबर एउटा डस्टबिन राख्नुपर्छ भनेर चाहिँ आह्वान गर्दा पनि उहाँहरूले अटेर गरिराख्नु भएको छ।
हजुर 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 डस्टबिन। हजुर
यो गाडी पार्किङ गर्ने जतिले यहाँ सबै भोला गुड्काहरू तपाईँको जतातता फोहोर बोरा बोरा यहीँबाट उठाएको यो भोला र गुड्काको खोलहरू भनेपछि उहाँहरूलाई यत्रो जनचेतनाको लागि अब दैनिक हामीले साप्ताहिक सरसफाइ कार्यक्रम गर्दा पनि उहाँहरूले अटेर गर्नुभएको जस्तो महसुस भइरहेको छ।
हजुर हजुर
यो भोला गुड्काको कारणले गर्दाखेरि उहाँहरूलाई अझै पनि हामी सुध्रनका लागि सरसफाइ गर्नका लागि यो भन्छौँ कि यसरी कहिले पनि यसरी बाहिर नफालिदिनु उहाँहरूलाई अनुरोध गर्दछौँ।
हजुर हजुर धेरै नै फोहोरहरू देखेको छ। हजुर हजुर
किनभने एउटा उहाँले फालेको फोहोरले गर्दाखेरि 10 जनालाई असर गर्छ र 10 जनाले फाल्छन् क्या।
हजुर
त्यसरी एकजनाले फालेको कारणले गर्दा 10 जनाले फाल्दाखेरि त धेरै बढ्दै गयो नि त।
हजुर हजुर हजुर
तर उहाँहरूले चाहिँ तपाईँको एउटा डस्टबिनमा राखेपछि त्यहाँको प्यासेन्जरले पनि डस्टबिनमा फाल्छ र त्यो भएकोले गर्दाखेरि यसरी नफालिदियोस् भनेर उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु है।
ए हुन्छ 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 ल ल
यो देखाइदिनु होला यहाँ मिडियाकर्मी र अब तपाईँको मिडियाकर्मीबाट उहाँहरूलाई यो सन्देश जाओस्, यसरी कहिले पनि यसरी नफालिदिनुहोस्।
हजुर सन्देश जाओस्।
भोला गुड्का कुनै पनि फोहोर टुक्रा टुक्रीहरू हामी धरान सफा गर्नका लागि लागिरहेका छौँ र सधैँ हामी अभियन्ताहरूले मात्रै सफा गरेर हुँदैन र सबैजना जुटेर चाहिँ सफा गरौँ र उहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ यसरी कहिले पनि नगरिदिनु होला र अरूलाई पनि जनचेतना दिनुहोस् कि यसरी फोहोर फाल्नु हुँदैन है धरानमा, यसरी फोहोर नफालौँ भनेर चाहिँ उहाँहरूलाई सन्देश जाओस् भन्न हार्दिक अनुरोध।
हजुर हुन्छ ल हुन्छ ल, धन्यवाद। यहाँनिर हामीले अन्नपूर्ण यातायात यो विराटनगर र विराटनगरको बिचमा छ, यहाँनिर देखिरहेको छौँ र यहाँनिर सरसफाइ अभियानको हामी के भन्छौँ।
गाडीवालाहरूले चाहिँ मेन चाहिँ
हामीहरू सरसफाइमा आइराखेको छौँ। सबैजनालाई मित्रहरू यहाँ हेर्नुहोस् न, सरसफाइ गर्नु भनेर कहिलेदेखि भनिरहेको, अनि कहिले पनि सरसफाइ हुँदैन। यहाँनिर हेर्नु, यहाँनिर सरसफाइमा हामीहरू आइराखेको छौँ। कहिले पनि यसो नफालिदिनुहोस् होला हजुरहरूले। सबैजना आफ्नो यसरी बाटोमा यस्तो चाहिँ नगरिदिनुहोस् होला आइन्दादेखि है।
प्रत्येक गाडीमा एउटा डस्टबिन चाहिँ राख्नुपर्ने कि। अनि
म भन्दैछु, सबैको हात हातमा फोन छ, पुगोस् सबैको हातमा, हेर्नुहोस् सबैजनाले, हेरोस् देख्नुहोस् र यसरी चाहिँ फाल्नु हुँदैन बाटोमा चाहिँ, आइन्दादेखि चाहिँ यस्तो नफाल्नुहोस् होला भन्छु।
यो सबैभन्दा बढी चाहिँ गुटकाको खैनीको चाहिँ होइन, प्लास्टिक चाहिँ अलिक बढी, भोलाको
भोला भोला बेसी भोला खैनी, भोलाको धेरै सबभन्दा
जे पनि हिँड्दा बाटोमा
बढी चाहिँ त्यो भोलाई चाहिँ ब्यान गर्नुपर्ने
भोलाहरू।
गाडीमा हिँड्दा ओर्दा पनि यसरी केही खानु भएछ चाउचाउ भने खानु भएछ भने यसरी
हुन्छ।
प्रत्येक गाडीमा चाहिँ डस्टबिन चाहिँ हुनुपर्ने क्या।
झोलामै लाएर लानु होला, आफ्नो आफ्नो झोलामै।
सबै जतिवटा गाडी चल्छ नि सबैमा डस्टबिन चाहिँ राख्ने चाहिँ ड्राइभरले र खलासीले पनि सुझाव दिनुपर्ने स्थिति आइरहेछ क्या तपाईँको सबैभन्दा ठुलो कुरो।
यसरी नफालिदिनुहोस् होला अबदेखि मेरो।
किन गाडीवालामा जति पर्ने पेसेन्जरहरूलाई सम्झायो भने त सम्झिन्छ नि त। अब त्यो नसम्झाएपछि त जहाँ पनि फ्यालिदिन्छ। यहाँ नफालिदिनु होला, तपाईँले बाटो नफालिदिनु होला, तपाईँले यो डस्टबिनमा हालिदिनु होला, तपाईँले खाए पनि भन्यो भने त धेरै सफा हुन्छ।
धेरै सफा हुन्छ, यसो सफा गर्नै पर्दैन होइन?
हजुर,
त्यही भन्नुपर्छ। अब सबैजनाले यसरी खाएर जे खाए पनि चाउचाउ चक्लेट भोला जे खाए पनि यसरी बाटोमा चाहिँ नफालिदिनुहोस् होला।
फुटी फुटी जे खाए पनि
बाटो हिँड्नेहरूले पनि सबैजनाले, गाडीवालले पनि, जसले जो कोहीले पनि
सबैभन्दा गाडीवालाले सम्झाउने कुरो हो। मेन ड्राइभर र खलासी हो क्या मेन कुरो। ड्राइभर र खलासीले तपाईँको यो चिज खाएपछि खोल नफालिदिनु होला भनेपछि त यो डस्टबिनमा हालिदिनु होला भनेपछि तपाईँको त्यो फोहोर बाटोमा हुँदै हुँदैन फोहोर हतपत।
अब चाहिँ यस्तो नहोस्, अब सफा सफा गर्नुपर्छ।
अब खायो तपाईँको बाटोबाट गाडी कुद्दै फुत्त फ्याल्यो, त्यसरी त्यो गर्नु बन्द गरिदियो भने तपाईँको धेरै नै सफा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
धरानलाई अनि सुन्दर धरान बनाउनु पर्नेछ। यसरी फालिदिनु भयो भने कहिले सुन्दर धरान बनाउनु? अन्त अन्तको दिदीबहिनीहरूले, अन्त अन्तको जिल्लाकोले हजुरहरूको धरान कति राम्रो सुन्दर भनेर भनिराख्नु भएको थियो। म त मक्खा पर्थेँ सुन्दरै रहेछ राम्रो भनेर। अहिले हेर्दा त यस्तो फोहोर मैला पनि छ गन्धरा, तर नफालिदिनुहोस् कसैले पनि, आफ्नो घरको अगाडि पनि यसरी फोहोर मैला नफालिदिनुहोस् है मित्रहरू भन्दै म मेरो वचनलाई टुङ्गाउँदैछु। नमस्कार हजुरहरूलाई।
क्यामेरामा कैद भइसक्यो होला होइन, किनभने अहिले हाम्रो मेयर साहबले जरिवाना पनि राख्नु भएको छ होइन,
नमस्ते। के भन्छ
नराखेको त हुँदैन नि त,
हो नि, जरिवाना पनि राख्नु भएको छ। जरिवाना नराखिन्सम्म मान्छेहरू सुतिँदैन के।
सुध्रिँदैन। ला पैसा भनेपछि त मान्छेको चाहिँ नि थरथर थरथर चाहिँ नि होइन, हात खुट्टा काम छ नि त।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
तर चाहिँ नि यसो चेतना मात्रै भनेर भन्यो भने चाहिँ ए भन्दै गर्छ भन, जरिमाना लाउँछ भनिसकेपछि त ल गोजीबाट जाने भयो, हुँदैन हुँदैन, मार्छ मार्छ होइन।
हो नि, हो,
अब पहिले पहिले हामी आमासँग डराउँथ्यौँ नि त, किन डराउँथ्यौँ भन्दाखेरि आउँथ्यो नि त भाटा होइन हो।
हजुर हजुर, हो,
तर गाली मात्रै गर्नुहुन्छ भने त्यहाँ हामी डराइँदैन।
हजुर
भाटा लाग्यो भने के हुन्छ, डराइन्थ्यो नि त आमाले, आमाले कुट्छ मार्छ जाउँ घर छिटो छिटो, त्यसो गरिन्थ्यो नि त।
हजुर
त्यसरी नै चाहिँ नि नगरपिता भनेको चाहिँ नि अभिभावक हो है।
हजुर हजुर हजुर,
कुटलाई कुट्ने तरिका भाटा होइन, फेरि जरिमानाले कुटलाई होसियार गर्नुहोस् तपाईँहरू।
हो, हो,
यो लगाइदिनु मिल्छ यहाँ?
त्यस कारणले फोहोर नगरौँ, सफा आफै हुन्छ है।
ए त्यसो भए लु लाउन भाइ यिनीहरू सबै।
जरिमानाबाट बच्नुहोस् है।
हजुर हजुर,
जरिमाना मात्रै जाँदैन, तपाईँको इज्जत पनि जान्छ।
एकदमै 100%।
यति कुरो ख्याल गर्नुहोस् है। तपाईँको दोकानको इज्जत जान्छ, तपाईँको इज्जत जान्छ। पुरै तपाईँको फल्ना फल्ना ठाउँमा जरिमाना गऱ्यो भनेपछि त तपाईँको नामै फोहोर भयो, हेर्नुहोस्।
हो नि, एकदम एकदम।
तपाईँको नामै दोकानै फोहोर भयो, मान्छे नै फोहोर भयो, हेर्नुहोस्। त्यस कारणले बेलामा होसियार गर्नुहोस् है त। तपाईँ कति शिक्षित हुनुहुन्छ अनि अगाडि चाहिँ फोहोर मैला गऱ्यो भने चाहिँ
फोहोर मैला गर्नेको नाम के हुन्छ? मैलाको ढङ हुन्छ, भस्सर हुन्छ, भस्सर।
डस्टबिन हुन्छ, डस्टबिन।
खास वास्तवमा भन्नुपर्दा आज तीन कुनेबाट हामीले सरसफाइ गर्दै आएको, अहिले निकै माथि आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब धरानको उत्सव जन्मदिन आउँछ, सायद जन्मदिन धरानको उत्सव भनेको चाहिँ यही शनिबार हो। त्यही भएर चाहिँ आज बाटो चाहिँ धराने जनताहरू सरसफाइमा निक्लिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, आफ्नो आफ्नो ब्यानर लिएर तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै यहाँनिर भिडभाड भइरहेको छ अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँको तपाईँहरूलाई प्रत्यक्ष काम जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाउन चाहन्छौँ।
भाइ मैला फ्याँक्ने गाडी कहाँनिर छ?
पछाडि छ दिदी, पछाडि छ दिदी। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ दिदीहरूले एकदमै सरसफाइ गरिराख्नु भएको छ।
त्यो नछोडौँ दिदी, त्यो तानिहालौँ न, त्यसलाई नछोडौँ, त्यसलाई छोड्नु हुँदैन।
हेर्नुहोस्, हाम्रो मेयर साम्पाङज्यूको नेतृत्वमा आज सरसफाइ अभियान सुरु भएको छ।
बोरा बोरा
भाइ आज कस्तो भइरहेछ?
दामी रहेछ दाइ।
दामी हो,
हेर्नु न खोरालाई कति टिक्यो टिक्यो।
तात्दै नै छैन।
ए साँच्ची छ नि।
हेर्नुहोस्, थुप्पा थुप्पा मिलेर समुद्र बन्छ भने जस्तो एक एकजना गर्दा गर्दै एकदमै धेरैजनाको उपस्थिति भइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अब नगर प्रमुखज्यूले नै सरसफाइ गरिराख्नु भएको छ।
नेक्स्ट लेभलको यो झाडी फाँडे नेक्स्ट लेभलको हो यो।
ए झाडी, हजुर,
म अब यो म छिटै गराउँछु,
यो त हातले गाह्रो पनि हुन्छ नि त।
बाटै बनाउनु पर्ने छ कि त्यसले गर्दा हो। यो त सबै बाटै बनाउनु पर्ने।
2081 पुस 20 गतेदेखि 24 गतेसम्म धरान मस्त धरानको जन्मोत्सव हामी मनाउँदैछौँ। सरसफाइ गर्दै तिनकुनेदेखि हामी बर्गालीसम्म सम्पूर्ण सङ्घ संस्था होइन, नगरपालिका, वाडा, जम्मै राजनीतिक कर्मीहरू सबैजना भएर चाहिँ हामीले सरसफाइ अभियान आजदेखि सुरु गरेको छौँ।
हजुर हजुर,
धरानलाई एकदम धरान भनेको स्वच्छ वातावरणमा भएर चिनिने ठाउँ भएको कारणले गर्दा हामी सबैजना लागि परेका छौँ। धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ धरान चाहिँ एकदमै अहिले क्लिन सिटी भनेर पनि चिनिन्छ। सायद अहिले धरानले पाएको छ, किनभने अहिले धरान एकदमै सभ्य र सरसफाइमा पनि अगाडि भइरहेको छ। किनभने
घरभित्रको फोहोर।
यहाँको मेयर साम्पाङज्यूले हरेक हप्ता सरसफाइ गरिराख्नुहुन्छ। त्यो दाइ स्वागत छ है सालमा सिलचुङ मिडियामा।
ए नमस्ते नमस्ते।
अनि पाइप मात्रै तान्नु जानुहुन्छ भनेको त सरसफाइमा पनि आउनुहुँदो रहेछ है तपाईँहरू।
हामी त अलराउन्ड सरसफाइ मात्रै नभएर ए एकदम ट्यालेन्ट भइसक्यो।
अलराउन्ड धराने जनताहरू मल्टी ट्यालेन्ट, यति धेरै जोस जाँगर कसरी आउँछ राति राति तपाईँहरूलाई?
आइहाल्छ नि, तपाईँको विकासको लागि आउनु पर्यो नि सबैजना जनता पनि, अरू पनि ऊर्जा भएर आउनु पर्यो क्या।
तपाईँहरूको ऊर्जा पलाइसक्यो, अब जे गर्नुपर्ने।
बोलाइसक्यो। तपाईँ सरसफाइ अभियानमा यस्तो भयो भने चाहिँ तपाईँको लागु औषध पनि यसरी नै हामी अगाडि बढ्नुपर्छ। एकदमै सबैभन्दा एक नम्बरमा हामी लागु औषध न्यूनीकरण चाहिँ गर्नुपर्छ क्या।
आज त एकदमै धेरै है सङ्घ संस्थाहरू पनि आउनु भएको रहेछ, टियालो पनि आउनु भएको रहेछ होइन?
टेलो हाम्रो वडा अध्यक्षजीहरू सबैजना आउनु भएको छ।
हजुर, वडा अध्यक्षज्यू को को आउनु भएको छ?
खोइ उहाँ मैले खासै एक दिन चाहिँ मैले देखेको छु कि देखिरहेको छु, तर उहाँको नामहरू चाहिँ यति मलाई थाहा भएन।
हजुर,
जस प्रायः जसो आउनु भएको छ
प्रायः जसो मैले वडा अध्यक्षज्यूहरूलाई चाहिँ देखिनँ, त्यही भएर तपाईँले भन्नुभयो कि त्यही भएर नाम।
होइन, 17को आउनु भएको छ होइन, माथि 13को आउनु भएको छ होइन, ए 18को हाम्रो प्रवीण राई आउनु भएको छ।
17को मनोज भट्टराई, 18को परवीन दाई। हस्, ओके। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बृहत रूपमा सरसफाइ भइरहेको छ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
आजको सरसफाइ अभियान कस्तो भइरहेछ त?
सरसफाइ अभियान कस्तो हुनु, सधैँ जस्तै छ नि।
हजुर, यति धेरै जनसागर त अरू बेला थिएन त दिदी सरसफाइ अभियानमा।
आज चाहिँ अलिक धेरैजनै जुट्नु भएको छ। सबै वडाबाट वडा अध्यक्षहरू पनि आउनु भएको छ।
हजुर हजुर
5-6 जनालाई चाहिँ देखेँ, 5-6 वडाबाट चाहिँ देखेँ, आउनु भयो होला सबैजना। त्यही भएर आज जनसङ्ख्या धेरै छौँ। यो धरान डेको सरसफाइ भएर पनि होला सायद सबैजना जुटिनु भयो।
हजुर हजुर हजुर। धरान उत्सव यो शनिबार होइन दिदी?
हजुर हजुर हजुर
भव्य र सभ्य हुने हो त्यसो भए यसपालि।
हजुर हजुर भाइ हवस्, धन्यवाद।
हस् दिदी। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो जो अब चोकी सचिवज्यूहरू पनि आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सुदर्शन लिम्बूहरू सबैजनाले सरसफाइ गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ चोकी सुदर्शन सर पनि हुनुहुन्छ। सर आरामै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ हजुर।
तपाईँहरू त अपरत्र खटिराख्नुहुन्छ है।
हामी यो अब गर्दैछौँ सर, यो सरसफाइ अभियान आज छौँ।
हजुर हजुर, यो धरान उत्सवको लागि होला है सर?
धरान उत्सव भन्दा पनि यो चाहिँ हामी सधैँ नै साप्ताहिक रूपमा गर्छौँ कि सर।
हजुर, तर आज जनसागर,
आज चाहिँ अब यो चाहिँ तपाईँको धरान डेको अवसरमा अलिक धेरै चाहिँ सङ्घ संस्थाबाट पनि आइरहनु भएको छ त्यो छ।
आज त जनप्रतिनिधिहरू पनि आउनु भएको छ भन्छ।
जनप्रतिनिधि लगायतका चाहिँ विभिन्न आमा समूह भए होइन, त्योबाट आउनु भएको छ।
हजुर,
हो,
कस्तो महसुस गर्दै हुनुहुन्छ तपाईँहरू त देश बनाउनुको लागि अगाडि लागिराख्नु भएको छ।
एकदम राम्रो सर, तपाईँ हामी एकदम सर। हजुर सर,
सायद अहिले त क्लिन सिटी भनेर धरानले अवार्ड पनि पायो होला है।
धरान क्लिन सिटी, अस्ति हेल्दी सिटी भनेर पनि त्यसमा हामी चाहिँ त्यो सूचकाङ्कमा हामी परेका छौँ।
हेल्दी सिटी, त्यही त
खुसी लागेको छ। अब यो तपाईँ हामीले नै गर्ने चिज रहेछ, अरूले भन्दा पनि आफ्नो ठाउँमा आफै बनाउनु पर्छ होइन।
पहिले पोखराले त्यो अवार्ड पाउँथ्यो भन्ने सुनिन् त है, पहिले पहिले
अब धरान पनि त्यो चाहिँ लाइनमा अथवा त्यो चाहिँ गरेमा पुग्न लागेको छ। यो तपाईँ एकदम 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 एकदम
विजेता भइसक्यो नि। सायद यो कसले गर्दा जस्तो लाग्छ तपाईँहरूलाई?
यो चाहिँ नि अब विशेषतः चाहिँ एउटा अभियान क्रममा हाम्रो नगर प्रमुखज्यू, त्यसपछिको चाहिँ अब सम्पूर्ण सचेत धराने जनताको पनि श्रेयको कुरा हो होइन।
हजुर हजुर
हामी सबै आफैले मिलेर आफैले गर्न सक्ने कुराहरू चाहिँ मा पछि नपरौँ, गर्दाखेरि हुने रहेछ भन्ने कुराको उदाहरण पनि हो यो।
सायद तपाईँहरूको टिम आइसकेपछि श्रमदानबाटै पनि देश बन्छ भन्ने एउटा सन्देश गयो है।
एकदम एकदम श्रमदानबाट बन्छ, विभिन्न सरसफाइ भए, खानेपानीको कुराहरू भए, यावत चाहिँ आफ्नो छरछिमेकमा भएका विभिन्न समस्याहरूलाई तपाईँ हामी नै बसेर त्यो कुराहरू समाधान गर्न सकिने रहेछ भन्ने कुरा पनि हो सर।
सुदर्शन यो सम्भव चाहिँ कसरी भइरहेको छ? तपाईँहरू अब 4-10 बजीदेखि त अफिस टाइम हुन्छ, 3-4 बजीसम्म त
होइन सर, त्यो चाहँदाखेरि, मन हुँदाखेरि, गर्न चाहँदाखेरि भइहाल्छ, यसमा अप्ठ्यारो छैन।
कति घन्टा सुत्नुहुन्छ?
हामी सुत्छौँ, 5-6 घन्टा सुत्छौँ, त्यो छ।
अहोरात्र खटिरहेको देख्छु क्या तपाईँहरू, त्यही भएर हरेक श्रमदानमा अभियानमा जोडिराख्नु भएको छ।
हो सर, हो, खटिरहेछौँ, खट्छौँ। अब यो हाम्रो खट्नका लागि नै हामी हो है। अझै गर्नुपर्ने बाँकी धेरै छन्।
हजुर,
यो त हामीले चाहिँ एउटा इनिसियल लेभलमा गर्दै गरेको अवस्था हो, अझै गर्नुपर्ने धेरै छन्।
तपाईँहरू त कर्मचारी मात्रै होइन, अहिले अभियन्ता भएर पनि हिँडिराख्नु भएको छ।
विभिन्न भूमिका छौँ हामी। कोही बेला चाहिँ कर्मचारी छौँ, कोही बेला चाहिँ अभियन्ता छौँ, कोही बेला चाहिँ तपाईँको होइन एउटा समन्वयकारी भूमिकामा पनि रहन्छौँ होइन।
हजुर,
त्यसो सर गर्नुपर्छ सकेको सबैले, त्यही हो।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तक लगायत 3 करोड नेपाली जनतालाई तपाईँहरूको तर्फबाट?
अब त्यही हो, मैले अघि पनि भनिहालेँ चाहिँ तपाईँको अब आफ्नो समस्याहरू, आफ्नो घर ठाउँ होइन, सबै आफ्नो समस्याहरूसँग तपाईँ हामी आफै मिलेर जुझेर अगाडि बढ्दाखेरि ती समस्या समाधान हुन्छन्। देश बनाउन लागि सबैलाई आह्वान गर्न चाहन्छौँ। यो देश भनेको तपाईँ हामी सबैको हो होइन। हाम्रो घर आँगन आफ्नो देशको लागि सबैले गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ। त्यो हस् हस्, धन्यवाद सर,
हस्, समात्र समयको लागि धेरै धेरै धन्यवाद। अब व्यस्तता बावजुद पनि टाइम दिनुभयो।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यो सरसफाइ महाअभियानमा चाहिँ सबै सङ्घ संस्था लगायत हाम्रो मेयर साम्पाङज्यू पनि आउनु भइसकेको छ। यहाँ केही अभियन्ता साथीहरूलाई पनि म केही प्रश्न गर्न चाहन्छु।
रिसैले
मलाई नै दिँदा राम्रो हुन्थ्यो नि दिदी, यो फाल दिएर फोहोर भयो, अब कसरी लगाउने म त?
राम्रै जुत्ता फालेछ नि।
हो, ठिकै छ, राम्रो छ।
भान्जी के भान्जा, यो मेरो अलिकति माथि तानिदिनु त, त्यो तपाईँको यहाँ चेपिदिनु नि नाम च्याप्पै। ओ या thank you ल।
धन्यवाद।
त्यो उयोको ठाउँमा छ, त्यो के अरे गीताञ्जलीको ठाउँमा आइपुग्यो घरमा। ल ल, अब एकछिनमा ल।
ए भाइ, यता आऊ, यता आऊ, ग्यारेज गर।
सफा गर्ने मान्छेहरूले फोहोरै गर्दैन कि, फोहोर गर्ने मान्छे यस्तो छन्।
ल यो उठाउन सक्दैन, हेर त सबैजनाले आफ्नो आफ्नो अगाडि सफा गर्यो। छिटो छिटो गर,
यो टुम्रो ढाम्रो एउटा उसमा राख्नु,
छिटो गर न, गर सुरु गरिहाल न।
गाडी हाल, गाडी हाल, ल
आफै लानु पर्दैन, तपाईँले यहाँ पोको पारेर राख्नुहोस् न।
ल ल ल, ज्ञानी भाइहरू।
बेला बेलामा सफा गरेर राख, न त फेरि फाइन लाग्नेछ।
फोहोरको बोरा चाहिँ त्यहाँ राखेर अनि फोहोर चाहिँ समेट्दा बोरा चाहिँ त्यहाँ त्यत्रो डस्टबिन छ त, पेटी बेला राख्नु।
ग्यारेज राख्नुभन्दा पहिले
धरान उपमहानगरपालिकाको अनुरोध, आफूले पनि फोहोर नगर्ने, अरूलाई पनि गर्न नदिने। फोहोरलाई जताभावी नफालौँ, जम्मा गरेर राखेको फोहोर तोकिएको स्थानमा वा फोहोर फ्याँक्ने गर्ने गाडी फोहोर फ्याँक्न गर्न आएको बेला मात्र विसर्जन गरौँ। नगरपालिकाले तोकिदिएको समय र स्थान बाहेक अन्यत्र फोहोर मैला निष्कासन बन्द गरौँ। आफ्नो घर तथा पसल अगाडि सफा राख्ने जिम्मेवारी घर धनी तथा पसल धनीको हुनेछ। फोहोर अव्यवस्थित रूपमा खाली जग्गा, सार्वजनिक स्थल, सडक।
फोहोरहरू देखिएको छ होइन?
हजुर, धेरै रहेछ। अस्तिभन्दा चाहिँ धेरै कम भएको छ है।
अस्तिभन्दा चाहिँ कम छ।
हजुर, धेरै कम। ठाउँ ठाउँमा चाहिँ खै मैलै रहेछ।
ए, अब चाहिँ अलिकति चेतना जाग्यो क्या भन्ने खालको होइन?
हजुर, धेरै चेतना जागेछ। मान्छे कति त सफा त्यो ठाउँमा टिप्नै परेन।
तर यता माथितिर हेर्दा त यहाँ फोहोरहरू यहीँ फ्याँकेको देखिन्छ नि त होइन? यहाँ हेर्नुहोस् त, यो के हो यो?
यो भात सात हुन्न त।
त्यही त, यहाँनिर एकदमै फोहोर यो। त्यही यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ दर्शकबिन, यो चाहिँ केबल अटो बक्स टाटाको यहाँनिर छ। यसको अगाडिपट्टि चाहिँ यसरी फोहोरहरू यहाँ फ्याँकिएको छ। यहाँनिर हेर्नुहोस् है,
खोला नखानु होला, खोला खाएर धेरै मैला भइसक्यो।
भोला खाएर धेरै फोहोर देखियो आज।
यहाँ भोला नखाऊ, खोला खाऊ। यहाँ हेर्नु न, भोलै मात्र देख्नुहुन्छ हेर्नु राम्रो राम्रो। हेर्नु यहाँनिर भोलै मात्र हेर्नु त, कस्तो फटाहरू।
फटाएर रहेछ होइन? त्यहाँले घोट्यो। केयर गर्नुहोस् है, केयर गर्नुहोस्।
त्यो पनि राख्दो रहेछ त, खतरा बोल्नुहुन्छ त।
मैले भनेको छु कि सर यहाँ निकै फोहोरहरू।
होइन, फोहोर पनि होइन। एउटा कुरो हेर्नु त, यो दोकानको नाम हेर्नु त के छ यो?
नेपाल स्टिल, जगदम्बा स्टिल।
जगदम्बा स्टिल दोकान हेर्नु। यो अगाडि यस्तो खोलहरू, यस्तो त्यो गुटखा खोल, चुरोटको खोलहरू, खैनीका खोलहरू त्यहाँ काउन्टर छ। यहाँ खोल, यहाँ चाहिँ बग्रेल त फोहोरको बग्रेल त छ। यही हो चेतना।
हजुर
हामी नेपालीमा चेतना यही हो। 3 लाखसम्म जरिमाना यो दोकानमा हान्नुपर्छ। स्थानीय सरकारले 3 लाखसम्म जरिमाना हान्नुपर्छ।
हजुर,
र जरिमानाबाट अब चेतना खुलाउन सकिएन भने नेपालीहरूको चेतना खुल्दैन, कहिले खुल्दैन।
कहिले खुल्दैन है?
यो बोलेर भनेर एक दिन लगेर थुनेर त्यो हुँदैन। जरिमाना हाल्ने, राजस्व सङ्कलन गर्नुपर्छ हरेक क्षेत्रबाट। विदेश त्यसै परिवर्तन भएको होइन नि। विदेशमा बाटोमा थुक्यो भने पनि जरिमाना तिर्नुपर्छ। यहाँ हेर्नुहोस्, काउन्टर यहाँ छ। यो दोकान राम्रोसँग रेकर्ड गर्नु होला। 3 लाखसम्म जरिमाना हाल्नुपर्छ, स्थानीय सरकारले हान्नुपर्छ। भरे भोलि नै बिल पठाउनुपर्छ भन्न चाहन्छु म।
ए हुन्छ ल।
हवस्, धन्यवाद।
सर नमस्कार। यहाँ धेरै नै फोहोर भएको भन्ने खालको आयो नि त। धरान त तपाईँ हाम्रै आफ्नै ठाउँ हो, आफ्नै एरिया हो, आफैले बनाउनु पर्छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर हो।
अबदेखि चाहिँ यहाँ फोहोर नफ्याँक्नुहोस्, फ्याँक्ले पनि नफ्याँक्नु होला भनेर सम्झाइदिनुहोस् है, होइन?
ए हुन्छ दाजु। हजुर
सफा राख्नुपर्छ नि त हामीले त, होइन? यहाँ फोहोर भएर हामीलाई त घाटा हुने होइन, तपाईँलाई नै असर पर्ने होइन र?
हामीलाई नै।
एउटा डस्टबिन राखेर राख्ने गर न भइगयो।
हो त। यत्रो यहाँ तपाईँको पसल छ। यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो दाजु।
अलिक दरहरू खोल्नु न।
धेरै नै विशेष गरी धेरै नै यहाँ कुरा उठिरहेको छ, खैनी भोला यो प्लास्टिकजन्य कम्प्लेन पनि यसैमा आएको छ।
झोला ल्याउन, झोला।
यहाँ त धेरै नै फोहोर छैन।
ए यहाँ त जम्मा यहाँको सबै यहाँ त फालेको।
बोरा आउँदैछ, बोरा ल्याउनुहोस् त हजुर, हामी हालिदिइहाल्छौँ। त्यो पिसाब चाहिँ किन फ्यालेको मान्छे?
पानी चाहिँ फाल्नु न, पानी फाल्नु न।
पिसाब चाहिँ किन हाल्नु?
पिसाब
यो गाडी लाइनको मान्छेहरू यस्तै हुन्छ, पिसाब फेर फ्यालो।
होइन, दुधै किलो यहाँ त दिशा पनि थियो।
पिसाब पनि,
पिसाब पनि अहिले भर्खर
दिशा पनि 2-2 किलो प्लास्टिकभित्र
पिसाब पनि दिशा पनि।
टोइलेटमा प्लास्टिकभित्र जाम पुरै।
प्लास्टिकभित्र के के पाइन्छ पाइन्छ यहाँ।
दर्शकवृन्द, यहाँनिर यहाँ सरसफाइ गर्ने दाजुभाइ
पिसाबहरू टोइलेटहरू नि हालिदिँदो रहेछ
पोथो पारेर फ्याँकेको भनेर भन्नुभयो। यहाँतिरको फोहोरलाई हेर्ने भने यहाँ कहिले सफा नगर्ने जस्तो हामीले देख्दैछौँ। यहाँनिर धेरै नै खैनी, खोला र प्लास्टिक चुरोटको खोलहरू धेरै नै यहाँ हामीले देखिरहेको छौँ।
आउनु भएको छैन है यताको पसले। म झगडा गर्न सक्छु मान्छेसँग? अस्ति एउटालाई भने तँलाई के भन्नु, अब म उसँग झगडा गर्नु
फ्याल्ने मान्छेलाई त पक्रिनु पर्यो नि त।
फ्याल्ने मान्छेलाई
सफा गर्नु लगाइयो,
होइन, फ्याल्ने मान्छेलाई पक्रिनु,
अस्ति सफा गर्नु लगाइयो, नलगाएको होइन।
फ्याल्ने मान्छेलाई पक्रिनु, फ्याल्ने मान्छेलाई पक्रिनु हो।
म फोटो खिचेर ल्याउँछु, म भिडियो गरेर ल्याउँछु, तपाईँहरूले कारबाही उसलाई गर्नु पर्यो।
होइन, यहाँ सुन्नु,
सिसी क्यामेरा राख्नु भएको छ कि छैन?
बुझ्नुभयो नि? म फोटो खिचिदिन्छु,
होइन, तपाईँ जानुभयो, तपाईँको दोकान अगाडि हो कि सफा गर्नु ल।
फ्याल्ने मान्छेलाई फोटो खिचिदिन्छु, भिडियो गरिदिन्छु, तर तपाईँहरूले कारबाही गर्नु पर्यो।
होइन ल, होइन ल्याउनु, होइन ल्याउनु यो सफा गर्नु ल, सफा घर अगाडि यस्तो नहोस्।
म चाहिँ उसँग झगडा गर्नु सक्दिनँ। हो, मैले त्यो भन्नु खोजेको त्यो है। है, तपाईँहरूले मात्रै कुरा अगाडि नराख्नुहोस्, म पनि बोल्नु पाउनुपर्छ होइन। यो सफा जसले फ्याल्छ, जसले मैला गर्छ, उसको फोटो भिडियो म बनाएर ल्याइदिन्छु, तपाईँले कारबाही चाहिँ गर्नु सक्नु पर्यो। म उसँग झगडा गर्दिनँ, म झगडा गर्नलाई कुनै कानुनले दिएको छैन है, कुनै कानुनले दिएको छैन है मलाई झगडा गर्नलाई। भोलि लडाइँ भयो, खुनपात भयो, तपाईँ जिम्मेवारी हुनुहुन्छ है यसको लागि। हेर्नु, बोलेर मात्रै हुँदैन है, तपाईँ जति बोल्नुभयो नि त्यति बोल्नु म पनि सक्छु।
होइन, यहाँ सुन्नु न, एकछिन तपाईँ बोल्न आउनुभएको, तपाईँ बोल्न आउनुभयो कि काम गर्न आउनुभएको?
हेर्नुहोस्, तर म भिडियो फोटो बनाएर ल्याइदिनु सक्छु, भिडियो फोटो बनाएर ल्याइदिनु सक्छु, कारबाही तपाईँ गर्नुहोस्, कारबाही तपाईँ गर्नुहोस् होइन।
होइन, अनि यो के छ घर अगाडि?
मेरो हाम्रो यो हाम्रो हेर्नु, सफाइ गरेको छु, हेर्नुहोस् उहाँदेखि यहाँ हेर्नुहोस्, सफाइ गरेको छु। अनि उहाँले के भन्नुभयो भने मान्छेलाई भन्नुभयो तपाईँ सफा गर्नु, मैले मान्छेले फ्याल्छ, सुन्नु, मान्छेले फ्याल्छ है, म त्यो मान्छेलाई भनेँ भने तँलाई के मतलब भनिदिन्छ, अनि उसँग केही भन्यो भने ऊ मसँग झगडा गर्नु खोज्छ। यदि त्यो झगडा गर्दाखेरि भोलि तलमाथि भयो भने को जिम्मेवारी हुन्छ भन्नु खोजेको। म फोटो खिच्छु, म भिडियो बनाइदिन्छु, तपाईँहरूले कारबाही गरिदिनुहोस् है त। सुन्नु, म भिडियो फोटो बनाइदिन्छु, तपाईँहरूले कारबाही गरिदिनुहोस् ल। हो, भन्नु खोजेको त्यो, किनभने म झगडा गर्न सक्दिनँ नि त मान्छेहरूसँग।
यो निकाल्नु, साथी निकाल्नु, डिस्कस गर्ने होइन, काम गर्ने, मुख बजाउने काम गर्ने हो।